50 metre, 10,990 feet. Runway width exact 46 metre, tentatively 45 metre, 151 feet, tentatively 150 feet. Airport elevation पहिला 1339 थियो, पछि 1 मिटर अपडेट गरेको छ, 1338 metre. Runway numbering north south 2002, 20 and 02. Runway bearing north south 20 degree and 200 degree. Pavement strength 54 FAWT. Landing direction south north 02 देखि 20. Take off direction north to south 2002. सब्जेक्टिभमा जो आएछ भने त सबै लेख्नु पर्यो, मेन एमसिक्यू हो अब्जेक्टिभ।
के भन्छ सर, गण्डकीमा त सर एयरपोर्ट छैन सर सिलेबसमा, इक्जाममा आउँदैन।
पढ्नु पर्दैन। हल्ला हल्ला नगर्नु।
रनवे लेन्थ चाहिँ एक ठाउँ चाहिँ अनि के अरे 3050 छ सर, त्यो रङ हो कि राइट हो?
अब पहिला 3050 थियो, पहिला 3050 थियो पहिला, पछि चेन्ज भयो यो। यो इक्जाममा सोधेको क्वेसन पनि हो। पहिला 3050 मिटर नै थियो। 2020 एडीमा नेपालमा लकडाउन भएको समयमा यसको स्ट्रेन्थेनिङ पनि गरेको थियो। पिरियडिक मेन्टेनेन्स अन्तर्गत रनवे लेन्थ पनि बढाएर 10,090 फिटबाट 10,990 फिट भयो। पहिला 3050 मिटर, 300 मिटर बढाएर 3350 मिटर भएको। लेटेस्ट यही हो। अब सिलेबस त एउटै हो त।
त्यो पहिला त्यही थियो, अहिले केही चेन्ज भएर छैन, त्यही हो। अब रिजल्ट आउँदा 2-3 महिनापछि हुन्छ प्रायः। यो general information about Tribhuvan International Airport. अब इक्जाममा तपाईँलाई यही कुरा सब्जेक्टिभमा आयो भने write the general information about International Airport of Nepal भनेर आयो भने सबै लेख्नु पर्यो। त्योभन्दा इम्पोर्टेन्ट चाहिँ अब्जेक्टिभमा आउने चान्स हाइयर हुन्छ। यो टिक लगाएको क्वेसन इक्जाममा अब्जेक्टिभमा सोधेको क्वेसन हो। रनवे लेन्थ भन्यो भने 3350 metre, that is 10,990 feet. Runway width भन्यो भने 46 मिटर, टेन्टेटिभली 45 मिटर। अब भन्दा बोलीचालीको भाषामा 45 मिटर नै भनिन्छ, एक्ज्याक्ट 46 मिटर। 45 र 46 आयो भने 46मा टिक लाउने, इक्जाममा आयो भने 45 आउने चान्स हाइयर हुन्छ। 151 र 150 आयो भने 150मा टिक लाउने, इक्जाममा आउँदा 150 आउने चान्स हाइयर हुन्छ, टेन्टेटिभली 150 फिट। एयरपोर्ट एलिभेसन समुद्री सतहबाट 1338 मिटर उचाइमा रहेको एयरपोर्ट हो। यो 1338 मिटर भनेको कुन हो? एयरपोर्टको रनवेको हाइएस्ट पोइन्ट, यो पोइन्ट रनवेको हाइएस्ट पोइन्टको आरएल भनेको 1338 metre. Runway numbering north south, यो रनवे नम्बरिङ भनेर अस्ति साथीले कुरा गर्नुभएको थियो नि, यो रनवे नम्बरिङ भनेको एयरपोर्टको यी भनेका बेरिङ, यो होल सर्कल बेरिङ, रिड्युस बेरिङको कन्सेप्टमा बनाइन्छ। यो एयरपोर्टको जोग्राफिक लोकेसन कहाँ छ त, एयरपोर्टको लोकेसन कहाँ छ भन्नको लागि संसारमा होल सर्कल बेरिङ, रिड्युस बेरिङको कन्सेप्टको आधारमा नम्बरिङ तयार गरिन्छ। यो नम्बरिङ भनेको एयरपोर्टको लोकेसन पत्ता लगाउने हो। नर्थ साउथ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो नर्थ यो साउथ हो भने नर्थतर्फ, यो नर्थतर्फ 20, साउथतर्फ 02। यसरी माथिबाट ल्यान्डिङ गर्ने हो। माथिबाट ल्यान्डिङ गर्ने बेला यसरी 20 देख्ने हो। टेकअफ गर्दा यताबाट टेकअफ गर्ने हो, माथिबाट हेर्ने बेला 02 देख्ने हो। यसो उल्टो हुनुपर्छ भन्ने चाहिँ होइन, 20को उल्टो भनेर 02 भएको चाहिँ होइन। बरु के भन्न मिल्छ भन्दा सधैँ डिफ्रेन्स 18 हुन्छ भन्न चाहिँ मिल्छ। सधैँ स्ट्रेट हुन्छ, 180 डिग्री हुन्छ, 1/10मा मेजरमेन्ट गरिन्छ, 180 बाई 10 गर्दा 18 हुन्छ। संसारका हरेक एयरपोर्टमा 18को डिफ्रेन्स चाहिँ हुन्छ। यो 20 र 02, 20 र 2को डिफ्रेन्स कति हो त? 18। यो चाहिँ सधैँभरि मिल्छ, उल्टो हुनुपर्छ भन्ने छैन। 2002 अथवा 20 and 02। Runway bearing भन्यो भने north south 20 degree 200 degree, 20 20 same भनेर सम्झिनुहोस्। 20 20 सेम, 20 20 सेम, यो डिग्री, यो 20 20 डिग्री, सबभन्दा थोरै सबभन्दा बढी, 0 to 200 degree. Pavement strength भन्यो भने 54 FAWT। FAWT भनेर युनिट मात्रै हो, FAWT भनेर युनिट हो। यसको नम्बरिङको कस्तो तरिकाले गरेको हुन्छ भन्दा अब कि त एफ हुन्छ कि त आर हुन्छ। एफ भने फ्लेक्जिबल, are भने रिजिड। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको वेरिङ कोर्समा फ्लेक्जिबल छ, एफ भयो। अर्को ए भन्ने छ, ABCD, यो भनेको सबग्रेडको माटोको स्ट्रेन्थ भने हो। यदि सबग्रेडको माटोको स्ट्रेन्थ एक्सिलेन्ट छ भने ए, मिडियम छ भने बी, सेटिस्फ्याक्ट्री छ भने सी, लेस अथवा पोर जस्तो प्रकारको छ भने डी। अरू डब्लु भन्ने हुन्छ, WXYZ गरेर चार प्रकारको हुन्छ। यो टायर प्रेसर, यदि एयरपोर्टको रनवे टायर प्रेसर एक्सिलेन्ट लिन सक्छ भने डब्लु, मिडियम छ भने एक्स, सेटिस्फ्याक्ट्री छ भने why, poor छ भने जेड। अरू टी भन्ने हुन्छ, कि टी हुन्छ कि यु हुन्छ। यो बेस्ड अन इन्जिनियरिङ इभ्यालुएसनको आधारमा टी भने एक्सिलेन्ट, you भने सेटिस्फ्याक्ट्री, यस्तो प्रकारको नम्बरिङ हुन्छ। सबैलाई नम्बरिङ गरेको हुन्छ। यो नम्बरिङ गरेको आधारमा चाहिँ यसको नम्बर कति छ भन्दा जोड्दा 54। अहिलेसम्म गौतम बुद्ध र पोखराको नम्बर आएको छैन, आयो भने त्यो पनि पढ्नुपर्छ। ल्यान्डिङ डिरेक्सन, कुन डिरेक्सनबाट ल्यान्डिङ गर्छ भन्यो भने साउथ नर्थ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा विदेशबाट आउने प्लेन डोमेस्टिकले दुवै साइडबाट ल्यान्डिङ टेकअप गर्न पाउने हो। विदेशबाट आउने प्लेनले इमर्जेन्सी कन्डिसन बाहेक सधैँभरि ल्यान्डिङ गर्ने कहाँबाट? साउथबाट नर्थतर्फ, साउथबाट नर्थतर्फ। यदि नम्बरमा भन्यो भने 02 देखि 20। टेकअप डिरेक्सन यसको उल्टो, ल्यान्डिङ यताबाट गर्छ।
सर, 6 नम्बरको फेरि एकपटक भनिदिनु न सर।
कुन अरे?
6 नम्बर।
6 नम्बर 54 FAWT। यो FAWT भनेको एउटा युनिट मात्रै हो। FAWT भनेको एउटा युनिट हो। कस्तो युनिट भन्दा पेभमेन्टको स्ट्रेन्थ। यस्ता प्रकारको युनिटहरूमा ABCD, WXYZ, TU, FR यस्ता प्रकारको नम्बरिङ हुन्छ। यस्तो प्रकार नम्बरिङको आधारमा यो एफ र आर भन्ने हुन्छ। हेर्नु, यदि यो एयरपोर्ट नम्बरिङ गर्ने बेला पोखरा इन्टरनेसनल एयरपोर्टको नम्बर गर्नु पर्यो भने एफ हुँदैन, आर हुन्छ। नेपालको पोखरा इन्टरनेसनल एयरपोर्टमा स्पेसल तरिकाले रिजिड पेभमेन्टले ढलान गरेको एयरपोर्ट रनवे। अब पोखराको आरबाट सुरु हुन्छ। अब टिआईको रनवेको वेरिङ कोर्समा हल्का पिच गरेको छ, that is flexible pavement. यो फ्लेक्जिबल, यो रिजिड। फ्लेक्जिबल छ, त्यही भएर एफ भयो।
ABCD भनेको यो सबग्रेडको माटोको स्ट्रेन्थ भन्यो। जहाँ एयरपोर्ट बन्छ, एयरपोर्टको रनवे जहाँ छ त्यो रनवेको माटोको चेक गरिन्छ। यदि रनवेको माटो सबग्रेडको स्ट्रेन्थ एक्सिलेन्ट छ भने ए, मिडियम छ भने बी, सेटिस्फ्याक्ट्री छ भने सी, बिलो एभरेज अथवा पोर प्रकारको छ भने डी। यो सबग्रेडको माटोको स्ट्रेन्थलाई आधार मानेर एबिसिडी। अर्को टायर प्रेसर, टायरले कति लोड बियर गर्न सक्छ। यदि कुनै एयरपोर्टको रनवेले एक्सिलेन्ट मात्रामा टायर प्रेसर बियर गर्न सक्छ भने डब्लु, मिडियम छ भने एक्स, सेटिस्फ्याक्ट्री छ भने why, पोर छ भने जेड। यो टी र यु भने बेस्ड अन इन्जिनियरिङ इभ्यालुएसन, मूल्याङ्कनको आधारमा। यदि टी छ भने एक्सिलेन्ट, you छ भने सेटिस्फ्याक्ट्री। यो सबै नम्बरिङ गर्ने हुन्छ। यो नम्बरिङ गर्दा कति आएको छ भन्दा 54। अब भोलिको दिनमा पोखरा र गौतम बुद्धको नम्बर आउने हो। यो सेड्युल फ्लाइट, रेगुलर इन्टरनेसनल फ्लाइटहरू भयो भने ती डाटाहरू पनि आउनेवाला छन्। यो एफएडब्लुटी भन्ने युनिट मात्रै हो, यति बुझ्नु पर्दैन, बुझे झन् राम्रो भयो। एफएडब्लुटी एउटा युनिट भनेर सम्झिनुहोस्। यो कति 54 इक्जाममा सोध्यो। ल्यान्डिङ डिरेक्सन साउथबाट नर्थ, विदेशबाट आउने प्लेन साउथबाट नर्थ, टेकअप भन्यो भने यसको उल्टो नर्थबाट साउथ। साउथको नम्बर कति हो 02, नर्थको 20। यसरी नम्बरिङ भन्न मिल्यो अथवा नम्बरको आधारमा नर्थ साउथ। यसको ल्यान्डिङ जता हुन्छ यसको उल्टो टेकअप। किन भन्दा हाम्रो runway system one way runway system मात्रै हो। यही रनवेमा ल्यान्डिङ हुन्छ, यही रनवेमा टेकअप हुन्छ। त्यही भएर जुन डिरेक्सनबाट ल्यान्डिङ हुन्छ यसको अपोजिटबाट टेकअप हुन्छ भनेर बुझ्नुपर्छ। अर्को रनवे टाइप, यो कस्तो छ भन्दा वान वे। यो पनि इक्जाममा सोधेको क्वेसन हो। Runway pavement type. Asphalt concrete, that is bituminous pavement. Apron capacity international no. Apron capacity domestic 17. Airport reference temperature 27.8 degree Celsius. Cross slope 1.2%. Runway end safety area 240 meter. IATA code, पहिला टिआइए भन्ने थियो, पछि चेन्ज भएर केटिएम भयो। आइसिएओ कोड VNKT, यो तिनवटा लेटर हुन्छ सधैँ, यो चारवटा लेटर हुन्छ सधैँ।
भर्खर चेन्ज भयो सर यो।
Glider path angle 3 degree. Not IATA, International Airport Transport Association.
Sir, एलिभेसनमा 1 metre घटाएको हो सर?
हो, पहिला आयो क्यानको वेबसाइटमा 1339 मिटर थियो, पछि अपडेट गरेको थियो। अपडेट गऱ्यो भने क्या त्यसलाई आधार मान्नुपर्छ। कहिले फेरि अध्ययन गर्छन्, फेरि अध्ययन गर्दा अर्को पायो भने चेन्ज गरिदिन्छन्। जस्तै एउटा इन्जिनियर आयो, यो कोठाको लम्बाइ कति छ नाप्यो, 30 मिटर भन्यो, 30 मिटरको यो कोठाको लम्बाइ 30 मिटर भनेर पढ्यौँ हामीले। अर्को इन्जिनियर आयो एक वर्षपछि, फेरि यहाँ मूल्याङ्कन गर्नु पऱ्यो, घर बेच्नु पऱ्यो, नयाँ के गर्नु पऱ्यो। अर्को इन्जिनियरले होइन यो 29 मिटर छ भने चाहिँ अब 29 मिटर भन्नु पऱ्यो। हुन चाहिँ एउटै हुनुपर्ने होइन, कहिले त्यस्तो हुन्छ। रनवेको के अरे पेमेन्टको अलिक थोरै आउँछ। क्रस डिटेलमा डिजाइन गर्नु पर्दैन। यो डिजाइन त रनवे लेन्थको मात्रै डिजाइन गर्ने हो, क्रस सेक्सनमा के के हुन्छ भन्ने मात्रै हेर्नुपर्छ। अर्को यो डाटा पनि हुन त डाटा इक्जाममा जुन पनि आउन सक्छ। अझै मोर अब धेरै डाटाले तपाईँलाई कन्फ्युज बनायो भने 10 नम्बर र सम्मको डाटा अलिक मोर इम्पोर्टेन्ट। यो ठिकै इक्जाममा जुन पनि आउन सक्छ। रनवे टाइप भन्यो भने वान वे। नेपालको हरेक एयरपोर्टहरू वान वे रनवे सिस्टम। यही रनवेबाट ल्यान्डिङ हुन्छ, यही रनवेमा टेकअप हुन्छ, यही रनवेमा ल्यान्डिङ हुन्छ, यही रनवेमा टेकअप हुन्छ, one way. All airport of Nepal is same. All airport of Nepal has one way runway system. One way runway system. नेपालका हरेक एयरपोर्टको runway one way runway system छ, जुनसुकै सोधे पनि। रनवे पेभमेन्ट टाइप भन्यो भने asphalt concrete, that is bituminous paved. कस्तो प्रकारको छ? अलकतरा पिच गरेको छ, that is bituminous paved. Apron capacity international, apron भनेको के हो? प्लेनले पार्किङ गर्ने ठाउँ। एप्रोन क्यापासिटी इन्टरनेसनल, विदेशबाट उड्ने, विदेश उड्ने long and wide body aircraft जम्मा 9वटा मात्रै अट्छ। Apron capacity domestic Buddha Airlines, Shri Airlines जस्ता प्लेनहरू जम्मा 17वटा मात्रै अट्छ। यो डाटा केही समयमा चेन्ज हुने डाटा हो। यो डाटा चाहिँ अलिक रोड काठमाडौँ टिआईमा थोरै एक्सपान्सन चलिरहेको छ। यो डाटा पछि भोलि दिन चेन्ज हुन सक्छ, अरू एउटै छ। एयरपोर्ट रेफरेन्स टेम्परेचर 27.8 डिग्री सेल्सियस, जुन पहिला हामीले हिसाब गरेको थियो एआरटीको TR equals to TA plus TR minus TA by 3 वाला, त्यो डाटा 27.8 काठमाडौँको। Cross slope 1.2%, transverse डिरेक्सनको slope भने क्रस स्लोप। अब यता जस्तै यो आकाशबाट परेको पानीलाई पठाउ साइड लगाउनुको लागि प्रोभाइड गर्ने slope 1.2%। Runway end safety area, अस्ति पनि कुरा आएको थियो नि सेफ्टी एरियाको बारेमा। आइएफआरको लागि 300 मिटर, अर्को 150 मिटर, भिएफआरको लागि अथवा नन इन्स्ट्रुमेन्टलको लागि एबिसीको लागि 150, डी रहीको लागि 78 वाला। त्यो डाटा कति छ? रनवे एन्ड सेफ्टी एरिया 240 metre, यो पनि सम्झिनु पर्यो। आइएटिए कोड पहिला टिआइए भन्ने थियो, टिआइए भन्ने थियो, चेन्ज भएर केटिएम भएको काठमाडौँ। रिफर टु टिआई भन्न चाहिँ मिल्छ, तर एक्ज्याक्ट अहिले चेन्ज भएर केटिएम राखेको छ। अब इक्जाममा आएछ भने टिआई भन्दा केटिएम आउने चान्स हाइयर हुन्छ। कति लिटर भन्यो भने 3 लिटर, 3 लिटर। संसारका हरेक आइएटिए को कोड, आइएटिए भने इन्टरनेसनल एयरपोर्ट ट्रान्सपोर्ट एसोसिएसन भन्ने छ, हरेक एयरपोर्टको कोडिङ चाहिँ 3टा लेटर हुन्छ। आइकाओ कोडमा सधैँभरि 4 लेटर हुन्छ। भिएन केटी सधैँभरि नेपालको हरेक एयरपोर्टको लागि भिएन केटी, काठमाडौँको केटी भनेर सम्झिनु। ग्लाइडर पाथ एङ्गल,
सर, पहिले टिआइए थियो सर।
पहिला टिआई थियो, पहिला टिआई पोखराको आइकाको कोड चेन्ज भएको छ र काठमाडौँको टी पहिला टिआईको ठाउँमा केटिएम छ। Glider path angle 3 degree, यो 3 डिग्री भनेको रे रे बिचको एङ्गल हो। जस्तै हाइवे इन्जिनियरिङ पढ्ने बेला angle of rays between light कति हुन्छ सम्झिनु भएको छ? हाइवे पढ्नु भएन। Angle of rays between light भनेर अल्फा भने 1 डिग्री हुन्छ। त्यस्तै प्रकारले ग्लाइडर पाथ एङ्गल चाहिँ 3 डिग्री। रे फालिसकेपछि रे रे जाने डाइभर्ससम्म जाने एङ्गल प्रकारकोलाई ग्लाइडर पाथ एङ्गल भनिन्छ। अब यो सबै सब्जेक्टिभमा सोध्यो भने अब 5 नम्बरमा सोध्ने हो, write the general information about Tribhuvan International Airport भन्यो भने चाहिँ सबै लेख्नु पर्यो। हेर्नु, टिआईकै बारेमा लेख्नु पर्यो सबै। अब यो यसरी सोध्न पनि सक्छ, सोध्दैन भन्न त मिलेन।
त्योभन्दा मोर इम्पोर्टेन्ट चाहिँ अब्जेक्टिभमा इम्पोर्टेन्ट। यो सबै क्वेसन अब्जेक्टिभ हो भनेर बुझ्ने। अब अहिलेसम्म इक्जाममा तपाईँलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बारेमा मात्रै सोधेको छ। इक्जाममा सोधेको क्वेसन हेर्नुहोस्, यहाँ इक्जाममा टिक लगाएको क्वेसन सबै लोकसेवामा सोधेको क्वेसन हो। टिआईको बारेमा मात्रै सोधेको छ। अब अहिलेसम्म तपाईँलाई गौतम बुद्ध र पोखराको सोधेको छैन है। अहिलेसम्म गौतम बुद्ध र पोखराको बारेमा सोधेको छैन। सोध्यो भने फेरि तपाईँ त्यो पनि इम्पोर्टेन्ट उत्तिकै छ। अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको बारेमा लेखौँ। अहिलेसम्म चाहिँ आएको छैन। General information about Gautam Buddha International Airport. Runway length 3000 meter, runway width 45 meter, airport elevation 105 meter, runway type one way, runway numbering east west 1028, cross slope 1.2%, runway end safety area 200 meter, glider path angle 3 degree, IATA code BWA IC ICAO code VN BW, pavement type bituminous pavement type asphalt concrete, that is bituminous paved.
Sir, यो ग्लाइडर पाथ एङ्गलको बारेमा भनिदिनु न अलि।
ग्लाइडर पाथ एङ्गल भने यो भनेको वास्तवमा कुनै रनवेको डायगोनल डिरेक्सनमा जाने एङ्गल हो। यो भने सिम्पल भाषामा जस्तै कुनै एयरपोर्ट बिकनले रे फालेपछि रे फर्ममा डाइभर्स फर्ममा भएर जाने एङ्गल हो। यही जेनरली तपाईँले हाइवे इन्जिनियरिङमा अब गाडीको लागि हेडलाइटको आधार मान्ने बेला रे बिचको एङ्गल 1 डिग्री भन्ने माने इज्युम गरेको हुन्छ। त्यस्तै प्रकारले ग्लाइडर एङ्गलको डाइभर्स फर्ममा जाने एङ्गल भनेर सम्झिनु पर्यो।
बिकन चाहिँ होरिजेन्टल रे फाल्छ के छ?
यसरी यो यस्तो प्रकारको हुन्छ, यसरी घुम्ने हो।
त्यसको जुन रे आउँछ त्यो होरिजेन्टल
हो, होरिजेन्टल 180 डिग्रीमा फाल्छ।
घुमिरहेको 660 revolution per minute.
White
White
एक मिनटमा 6 चोटि घुम्छ।
एयरपोर्ट इलिभेसन 105 मिटर मात्र हो सर।
105 मिटर, समुद्री सतहबाट 105 मिटर उचाइमा रहेको airport. General information about Gautam Buddha International Airport GBI भैरवाको runway length लम्बाइ कति छ भन्दा 3000 मिटर। यसको चौडाइ रनवेको वेट चौडाइ 45 मिटर। एयरपोर्ट एलिभेसन समुद्री सतहबाट कति मिटर उचाइमा छ भन्दा 105 मिटर उचाइमा रहेको एयरपोर्ट हो। रनवे टाइप वान वे, ए रनवेमा ल्यान्डिङ हुन्छ, ए रनवेमा टेकअप हुन्छ। नेपालको जुनसुकै एयरपोर्टको लागि सोधे पनि सेम। रनवे नम्बरिङ भन्यो भने सधैँभरि कतिको डिफ्रेन्स हुन्छ? 18। 28 र 10को डिफ्रेन्स कति हो? 18। सधैँ 18को डिफ्रेन्स हुन्छ भनेर सम्झिनु पर्यो। यो इस्ट वेस्ट, अघि नर्थ साउथ थियो, टिआइएको नर्थ साउथ, गौतम बुद्ध र पोखराको east west. Cross slope 1.2% अघि पनि सेम छ। रनवे एन्ड सेफ्टी एरिया अघि 240 मिटर थियो, यो 200 metre. Glider path angle same, अघि पनि 3 डिग्री, यो पनि 3 डिग्री। बिडब्ल्यू कोडमा सधैँ तिनवटा लेटर हुन्छ, भैरवाको बिडब्ल्यू भैरवाको। आइकाओ कोडमा सधैँ चारवटा लेटर हुन्छ, भिएन बिडब्ल्यू। पेभमेन्ट टाइप कस्तो छ भन्दा असफाल्ट कङ्क्रिट बिटुमिनस पेभ अलकतरा पिच गरेको। अब तपाईँलाई धेरै डाटाले कन्फ्युज बनायो भने अब्जेक्टिभमा टप 3 इम्पोर्टेन्ट क्वेसन चाहिँ एक नम्बर इम्पोर्टेन्ट चाहिँ यो हो लेन्थ। एक नम्बर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको लम्बाइ कति छ भनेर सोध्यो भने एक नम्बर इम्पोर्टेन्ट क्वेसन चाहिँ लम्बाइ। दुई नम्बर इम्पोर्टेन्ट चाहिँ यसको नम्बरिङ कति छ 10 28 वाला। तिन नम्बर इम्पोर्टेन्ट चाहिँ 105 कति एलिभेसन कति छ। हुन त अल इम्पोर्टेन्ट, इक्जाममा यसरी कुन आउँछ भन्ने चाहिँ भन्नु मिल्दैन, प्रेडिक्ट गर्नै मिल्दैन। इक्जाममा जुन पनि आउन सक्छ, तर धेरै डाटा भएर तपाईँलाई अप्ठ्यारो बनायो भने यसो टप 3 इम्पोर्टेन्ट चाहिँ यिनै हो, टप 3 इम्पोर्टेन्ट। अब तपाईँलाई अर्को
सर यसको ल्यान्डिङ डिरेक्सन कुन हो सर?
हजुर
Landing direction.
Landing direction east west, landing east west भन्यो भने ल्यान्डिङ इस्टबाट।
Excuse me sir.
यो रनवेको सेड्युल फ्लाइट अझै आएको छैन, सेड्युल फ्लाइट आएको छैन, तर त्यो हजुर
नम्बरिङ 10 र 28 छ हैन, यसलाई 28 र 10 भन्न मिल्यो।
हजुर मिल्यो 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 मिल्यो। अर्को यस पछाडि अरू पोखरा इन्टरनेसनल एयरपोर्टको
एक्सक्युज मी सर,
हजुर
एकैछिन अगाडि एउटा बुझिएको थिएन कि।
यो
हेलो,
हजुर हजुर सुनिरहेको छु, भन्नु न
यो 9
एकछिन। नम्बर पेमेन्ट हिस्ट्री ए के अझै आएको छैन यसको पनि। यो इन्टरनेसनल सेड्युल फ्लाइट भए चाहिँ आउने हो कि यो डाटा।
हेलो,
अहिलेसम्म अभाइलेबल डाटा यही हो होइन। गौतम बुद्ध पोखराको भोलिको दिनमा schedule flight, international schedule flight भयो भने बल्ल आउनेवाला छ, अहिलेसम्म आएको छैन।
यो 9 र 10 छ नि सर, यो बिडब्लुए र अनि भिएन, बिडब्लुको फुल फर्म के हो बुझिएन कि।
हजुर ए भैरव बिडब्लुए भने भैरवा, भैरवाको सर्टकट नाम हो। जस्तै पोखराको
अनि भी।
बिडब्लुए भने भैरवाको सर्टकट नाम। यो भिएन नेपालको हरेक एयरपोर्टको लागि भी, नेपालको लागि एन, भिएन नेपालको हरेक एयरपोर्टको लागि भिएन। अनि फेरि यो हरेक जिल्लाको जुन एयरपोर्ट नाम हुन्छ त्यसको 2 डिजिट, भैरवाको बिडब्लु, नेपालको हरेक एयरपोर्टको लागि भिएन, भैरवाको बिडब्लु। यहाँ पनि हेर्नुहोस् न, यहाँ के थियो, यसलाई केटिएम, काठमाडौँको केटिएम भएको, काठमाडौँ केटिएम भएको, यो तिनवटा लेटर हुन्छ। नेपालको हरेक एयरपोर्टको लागि भिएन, केटी, काठमाडौँको केटी, यो सर्टकट नाम हो। इन्डिकेट गर्ने बेला सर्टकट नाम राख्यो। यो केटी, अब यो अरू केटा आयो। General information about Pokhara International Airport PIA. Runway length 2500 metre, runway width 45 metre, airport type one way, runway elevation, elevation airport लेख्नु पर्ने, एयरपोर्ट रनवे नम्बरिङ लेख्ने, रनवे नम्बरिङ East west 12 30, 30 12 लेख्यो नि फरक परेन। 12 30, airport elevation 800 meter, runway pavement type rigid pavement, cement concrete, IATA code PHS, पहिला PKR भन्ने थियो यो, ICAO code VNPR। हिसाब ल्याउनु त क्वेसन किताब थियो नि, त्यो किताबबाट सोध्नु भएको थियो नि होइन? निजगढ इन्टरनेसनल एयरपोर्ट बनाएको छैन होइन, यसो हामीलाई त्यो पनि इन्टरनेसनल एयरपोर्ट बनायो। अब इन्टरनेसनल एयरपोर्टमा काउन्ट गर्न मिलेन, किन मिलेन भन्दा त्यो अहिलेसम्म बनेको छैन। भोलि दिनमा बन्यो भने मात्रै काउन्ट गर्ने, इक्जाममा आयो भने त्यतिको लेभल लम्बाइ मात्रै सम्झ्यो, लम्बाइ चौडाइ
टु वे बनिरहेको छ।
बन्यो भने टुवे भन्छ। गर्नु मिल्यो कि नै त्यो हिसाब गर्नुभयो घरमा?
बेसिक लेन्थमा मिनिमम
ए सोलुसन रहेछ त, ए गरिदिनुपर्छ कि नै? यो ग्रेडियन्ट बुझ्नुभयो कि नै निकाल्ने तरिका? मिनिमम होइन,
मिनिमम लिएर
1500 एलिभेसन रनवे यति। मिलेन यो। यहाँ अब यो पहिलो करेक्सन लियो, पहिलो करेक्सन लिएपछि मिल्दै मिलेन। यसरी भाइ एकछिन यो म फोनमा छु है।
अर्को हेर्नुहोस् त, general information about Pokhara International Airport. Pokhara International एयरपोर्टको general इन्फर्मेसनमा runway length कति छ भन्यो भने लम्बाइ 2500 मिटर, रनवे विड्थ चौडाइ कति छ भन्दा 45 metre, air type one way, नेपालका हरेक एयरपोर्ट भने वान वे हुन्। रनवे नम्बरिङ इस्ट वेस्ट 12 30, difference कति हुन्छ 18, 30 र 12को डिफ्रेन्स 18, 30 र 12को डिफ्रेन्स 18। एयरपोर्ट एलिभेसन समुद्री सतहबाट 800 मिटर उचाइमा रहेको एयरपोर्ट हो। Runway pavement type rigid pavement, अघिसम्म के थियो फ्लेक्सिबल पेभमेन्ट अस्फाल्ट कङ्क्रिट थियो, यो rigid pavement that is cement concrete. IATA code पहिला पिकेआर भन्ने थियो सुरुमा, पछि चेन्ज गरेर यो पनि चेन्ज भएको पिएचएच, धेरै वर्ष अगाडि पिकेआर भन्ने थियो। आइका कोडमा भिएनपिआर, हरेक तिनवटा लेटर, यो चारवटा लेटर, हरेक एयरपोर्टको लागि भिएन, पोखराको पिआर यसरी आउने हो। अब सबै डाटाले धेरै कन्फ्युज बनाएछ भने मात्रै यदि टप 3 इम्पोर्टेन्ट क्वेसन हेर्ने हो भने एक नम्बर लम्बाइ नै हो। पोखरा इन्टरनेसनल एयरपोर्टको लम्बाइ कति छ भन्यो भने 2500 मिटर। दुई नम्बर इम्पोर्टेन्ट यसको नम्बरिङ कति छ भन्यो भने 12 30। तिन नम्बर इम्पोर्टेन्ट चाहिँ यसको एलिभेसन कति छ भन्यो भने 800 मिटर। हुन त सब अल इम्पोर्टेन्ट, त्यो मध्ये पनि अलिकति स्पेसिफिक हो। अब इक्जाममा तपाईँलाई write the general details about international airport of Nepal भनेर यो क्यानको इक्जाममा सब्जेक्टिभमा सोधेको क्वेसन पनि हो। यसरी सोध्यो भने सबै लेख्नु पर्छ। टिआइएको, पोखराको, गौतम बुद्ध र त्रिभुवन इन्टरनेसनल एयरपोर्टको general information, write the general information about international airport of Nepal भनेर यही क्वेसन क्यानमा पाँचौँ तहमा 5 नम्बरमा सोधेको क्वेसन हो। त्यसरी सोध्यो भने चाहिँ यसरी लेख्ने, डाटै लेख्ने, सबै लेख्ने होइन भने त्यो पनि यसरी सब्जेक्टिभ भन्दा अझै बढी अब्जेक्टिभमा इम्पोर्टेन्ट हुन्छ। एउटा हाम्रो रञ्जन राज भट्टराई सरको किताबमा एउटा के छ भन्दा क्वेसन चाहिँ अब साथीहरूलाई झुक्काएको question, determine the actual length of a runway to be provided for the following data. Basic runway length 1500 meter, elevation of runway 110 meter, above mean sea level, mean of average daily temperature of the hottest month equals to 18 degree Celsius and mean of maximum daily temperature 30 degree Celsius. The construction plan includes following gradient along runway length.
देखि 300, 300देखि 900, 900देखि 1500, 1500देखि 1800, 1800देखि 2100। 0.5 minus 0.3, 1 minus 0.5 minus 0.3। अनि यो कसरी आयो बुझ्नुभयो त? यो डाटा 105.7, 9.7 अलि मिले छैन। अब हेर्नुहोस्, तपाईँले पहिला पढेको कपी पल्टाउनुहोस्। अब तपाईँले यहाँ फरक के छ भने बुझ्नु पर्यो। अब यो वाला डाटा थिएन पहिला, यस्तो वाला डाटा थिएन हामीले पढ्ने बेला। हेर्नुहोस् त, अस्तिको न्युमेरिकलमा यो वाला डाटा थिएन। यसको मेन फरक यही हो। यो हाम्रो यहाँ सुनिल कुमार शाह सरको किताबमा भएको क्वेसन रहेछ यो। Determine the actual length of runway to be provided for the following data. Length of runway सोध्यो तपाईँलाई। बेसिक रनवे लेन्थ 1500 मिटर दियो। यहाँसम्म भयो। गिभन के दियो भन्दा हेर्नुहोस् त यहाँ given solution here basic runway length 1500 meter, elevation 110।
Sir, एकैछिन सर, भएको छैन।
ल।
Recording in progress.
आज रेकर्डिङ भएर नै छ अहिलेसम्म। यहाँ टेम्परेचर दुईटा थियो, कुन लिने होला तपाईँको विचारमा? 18 लिने कि 30 लिने, के हेर्ने? एभरेज 18 र 30को एभरेज रेफरेन्स। अब यहाँ झुकिने एउटा यहाँ झुकिन्छ, अर्को यहाँ झुकिन्छ। यो सर्वेको कन्सेप्ट हो। यो वाला सर्वेको तपाईँ चेनेजवाला कन्सेप्ट हो। अब यो अर्को फेरि यहाँ झुकिने यस्तो हुन्छ। बेसिक रनवे लेन्थ 1500 मिटर थियो, यहाँसम्म भयो होला।
Recording stopped.
लम्बाइ 1500, elevation 110। Basic runway length L 1500 meter, elevation of airport H 110 meter. यो गिभन लेख्दैछौँ। अब mean sea level, mean of average daily temperature of the hottest month यति, mean of maximum daily temperature 30, 18 30। Mean of average daily temperature, यो mean of average daily temperature TA हो कि टिएम हो? टिए एभरेज टेम्परेचर भन्ने थियो नि, 18 degree Celsius. Mean of maximum daily temperature TM 30 degree Celsius, 18 30 रहेछ, 30 रहेछ, 30।
अस्तिको न्युमेरिकल यदि पढेको सम्झिनु भएको छ भने यस्तो प्रकारको एयरपोर्टको रनवेमा सधैँभरि चारवटा चिज दिनुपर्छ भन्ने कुरा आएको थियो। चारवटा चिज के के हो भन्दा एउटा हेर्नु, एउटा लेन्थ दियो। क्वेसनले के भन्यो भन्दा determine the actual length of runway as per ICAO FA के भनेको छैन नि, त्यो बाहेक फर्मुलै छैन। यदि एज पर आइकाओ एफए भने पनि नभने पनि एउटै हो। डाटा यस्तो क्वेसनमा एज पर आइसिएओ एन्ड एफए यो शब्द भन्ने पनि नभने नि यो फेरि यो फर्मुला हामीले पढेकै फर्मुला यो आइकाओ र एफए कै फर्मुला पढ्ने, यो बाहेक छैन। आइका एफए भने पनि यही हो, नभने पनि यही हो। र the following data, basic runway length 1500 meter दियो, basic runway length L 1500 meter दियो, elevation of runway 110 meter, elevation of airport अथवा runway H small H 110 meter above mean sea level, mean of average daily temperature of the hottest month is 18 degree Celsius. Hottest month of the year को टेम्परेचर लिने भन्ने कुरा थियो नि, mean of average daily temperature. यहाँ के भन्यो भन्दा mean of average daily temperature TA, average temperature. अब हाम्रो एभरेज डेली टेम्परेचर भने ए भने ए टिए, एभरेज डेली टेम्परेचरलाई टिए, यो 18 दियो। अर्को and mean of maximum daily temperature is 30 degree Celsius. Mean of maximum daily temperature, maximum temperature TM, अथवा यसरी बुझ्यो भने भयो, दुईटा मध्ये एउटा सानो जुन एउटा ठुलो, जुन ठुलो हुन्छ त्यो म्याक्सिमम हो सधैँभरि, जुन ठुलो हुन्छ सधैँ म्याक्सिमम, अर्को जुन सानो हुन्छ सधैँ एभरेज, सधैँभरि त्यही हो। फेरि अझै शब्दमा पढ्ने, हामीले पढ्ने बेला एभरेज म्याक्सिमम भन्ने शब्द पढाएको थियो, त्यही त्यसरी भन्दै। अब तपाईँले टेम्परेचर दुईटा दियो, अब तपाईँले टेम्परेचर एउटै मात्रै प्रयोग गर्ने हो नि। अस्ति हेर्नुहोस् त न्युमेरिकलमा टेम्परेचर एउटा मात्रै थियो, न्युमेरिकलमा एउटा डाटा दिएको थियो, यहाँ दुईटा दियो। दुईटा दिएपछि के गर्नु पर्यो? एयरपोर्ट रेफरेन्स टेम्परेचर पत्ता लगाउनु पर्यो।
TR.
Now airport reference temperature, त्यो फर्मुलाको टिआर अर टी जे लेखे नि हुन्छ। यो TA plus TM minus TA divide by 3, यो हाम्रो फर्मुला हो। टिए भने 18 प्लस 30 माइनस 18 डिभाइड बाई 3, यति गर्दा कति आउँछ? 22 डिग्री सेल्सियस। यो क्वेसनमा दुईटा चिज फरक छ कि एउटा फरक यही हो। अब अस्तिको न्युमेरिकलमा लेख्नुहोस् त, अस्ति हामीले क्लासमा गरेको न्युमेरिकलमा यो डाटा एउटै दिएको थियो। कसरी दिएको थियो? एयरपोर्ट रेफरेन्स टेम्परेचर कति कति एउटा सर्टेन एक्स भन्ने डाटा दिएको थियो, सिधै दियो, केही गर्नै पऱ्यो, यस्तै डाटा सिधै दियो। यहाँ के दियो? एभरेज र म्याक्सिमम भन्यो, त्यही भएर निकाल्नु पर्यो। यदि सिधै दियो भने केही गर्नै परेन, यदि एभरेज म्याक्सिमम यसरी दियो भने चाहिँ छुट्टा छुट्टै निकाल्नु पर्यो। एभरेज छ, म्याक्सिमम छ, एयरपोर्ट रेफरेन्स टेम्परेचर टिआर यसरी निकाल्नु पर्यो, TA plus TM minus TA by 3। सिधै दियो भने सकियो, सजिलो भयो, दिएन भने यसरी दिन्छ। यहाँसम्म बुझ्नुभयो। अब अर्को के चाहियो हामीलाई? त्यो न्युमेरिकल यदि सम्झिनु भएको छ भने अर्को ग्रेडियन्ट चाहिन्छ, चारवटा चिज चाहिन्छ, एउटा लेन्थ, अर्को एलिभेसन, अर्को टेम्परेचर, अर्को ग्रेडियन्ट, तिनवटा चिज आयो। अब ग्रेडियन्टको बारेमा के भन्यो? The construction plan includes the following gradient along the runway length. The construction plan includes the following gradient, तल दिएको ग्रेडियन्ट छ अरे अलङ the runway length. अब झ्याप्पै तपाईँलाई हेर्दा कस्तो लाग्छ भने 1500 मिटर लम्बाइ छ नि, 1500 मिटर भने कहाँ छ? 1500 भने यहाँ छ। अब यो 900देखि 1500, 1500देखि 800, अप टु 1500। अब यो राख्ने, यो राख्ने, यहाँ झुकिने। तपाईँ हेर्ने भने यसमा हेर्नुहुन्छ अनि बिग्रिन्छ यहाँ। यो भने हो चेनेजको कन्सेप्ट थियो। सर्वेमा तपाईँले पढ्ने बेला फरक फरकको लागि चेनेज छ। जस्तो 0देखि 300, 0देखि 300को लागि फर इक्जाम्पल एउटा पोइन्ट यो छ, यसको एलिभेसन जति माने पनि हुन्छ 100। यसको कति छ अहिले एलिभेसन? फर इक्जाम्पल 110 मिटर, अहिले यो 110 मिटर छ। यो त पछि आउने, यसलाई पनि नमान्नुहोस्। हामीलाई चाहिने हाइएस्ट र लोएस्ट पोइन्ट मात्रै हो, यो पोइन्ट छ। यसो 300 मिटरमा के गर्यो? 300 मिटरमा प्लस 0.5 माथि बढ्यो नि। 300देखि 900मा यो 300 मिटरको डिस्टेन्समा प्लस 0.5% ग्रेडियन्ट माथि गयो। 300देखि 900को डिफ्रेन्स कति हो? 600। 600 मिटरसम्म तल गयो, 600 मिटरसम्म तल गयो, बुझ्नुभयो? फेरि 900देखि 1500 डिफ्रेन्स 600, 600मा प्लस 1%। 1500देखि 1800 300, 300 मिटरमा डाउन, 300 मिटरमा डाउन 0.5। 1800देखि 2100, 1800देखि 2100मा कति? माइनस 0.3, अझ माइनस 0.3। यस्तो प्रकार रनिङ हुन्छ र? यो रनिङ हुँदैन। उकालो ओह्रालो यो त के हो त भन्दा प्लान हो, कन्स्ट्रक्सन प्लान हो। यो कन्स्ट्रक्सन प्लान यस्तो छ, यसको आधारमा माटो कटिङ फिलिङ गर्ने हो। अब जस्तै हामीलाई फर इक्जाम्पल रनवे त यस्तो प्रकार बनाउनु पर्ने छ भने अब कुन कन्डिसनमा कटिङ कता कन्डिसनमा फिलिङ भन्ने बुझ्नु पर्यो। सिम्पल ग्राउन्ड लेभल हामीलाई यो चाहिएको छ, ग्राउन्ड लेभलभन्दा माथि छ यो कटिङ गर्नु पर्यो, यदि तल या तल छ भने फिलिङ गर्नु पर्यो। यो फिगर डिटेलमा बनाउँदा त अझ राम्रो फिगर बन्छ। माथि छ कटिङ, तल छ फिलिङ, एउटा लेभल त हुन्छ नि, हामीले कुन लेभल मेन्टेन गर्ने। यसको आधारमा मार्शल डायग्राम भन्ने हुन्छ। फरक फरक चेनेजमा फरक फरक कति क्वान्टिटी माटो कटिङ गर्ने फिलिङ गर्ने निकाल्ने हो। अहिले हामीले त्यो निकाल्नु परेको छैन, अहिले हामीले यसको आधारमा ग्रेडियन्ट निकाल्नु पर्ने हो। हाम्रो रनवे लेन्थ त 1500 मिटर हो, योभन्दा अगाडि जानै पर्दैन, योभन्दा अगाडि जानै पर्दैन, दियो ठिक छ, यस्तो प्रकार रहेछ। हाम्रो लम्बाइ 1500 मिटर। अब 1500 मिटरमा अब हाम्रो इफेक्टिभ ग्रेडियन्ट कति हुन्छ भन्ने फर्मुला पत्ता लगाउनु पर्यो क्या। इफेक्टिभ ग्रेडियन्टको फर्मुला सम्झिनु भएको छ? Difference between the RL of highest point of runway and lowest point of runway with respect to basic runway length भन्ने फर्मुला थियो नि, त्यो फर्मुला इफेक्टिभ ग्रेडियन्ट पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् यहाँ, अब चेनेज र ग्रेडियन्ट आरएल पत्ता लगाउने कसरी पत्ता लगाउने भन्दा नयाँ चिज यही हो। यो न्युमेरिकलमा एउटा नयाँ यही भयो, अर्को नयाँ चाहिँ अब यहाँ जस्तै चेनेजमा यसको एलिभेसन रिड्युस लेभल जिरोमा जस्तै कति मानिदिउँ, 100 मानिदिउँ कि 1000 मानिदिउँ र भन्नुहोस्, 100 100 मानिदिउँ। यो एजुम गरेको 100 1000 जति माने पनि केही फरक परेन, हामीलाई हाइएस्ट पोइन्ट र लोएस्ट पोइन्ट चाहियो। अब हेर्नुहोस् यहाँ, अब यस पछाडि कति चाहियो भन्दा जिरोमा मैले 100 मानिदिएँ, जिरोदेखि 300 भने कति डिस्टेन्स, 300 मिटरमा प्लस 0.5% रहेछ नि। यो 0.5 भने प्लस हो, केही पनि भएन भने प्लस हो, यो पनि प्लस हो, यो माइनस यो माइनस भयो। 300 जिरोदेखि 300को लागि कति रहेछ, प्लस 0.5। अब जिरोदेखि कहाँदेखि कतिमा गयो, 300मा गयो। 300मा हेर्नुहोस् त सुरुको 100 छ अरे, अब प्लस कि माइनस, प्लस, प्लस 0.5% अब कति हो, 300 मिटर हो कि नै? सर्वे पढ्नु भयो, पहिला पढ्नु भयो नि। यदि गर्दा कति आउँछ? यदि जिरोमा 100 मिटर थियो भने, जिरोमा 100 मिटर थियो आरएल थियो भने 1000 मान्दै पनि भयो। 300 मिटरमा कति भयो, 101.5 मिटर भयो। अब 300 पछि कतिमा छ हेर्नुहोस्, 300देखि 900मा छ कि नै? 300देखि 900मा, अब यो 900मा गयो, 900मा जाँदा 900मा कति छ, 300देखि 900मा माइनस 0.3 हो नि। 300देखि 900मा जानुहोस्, 900मा जाँदा अब पोइन्ट कति छ यहाँसम्म, 101.5, 101.5 छ। अब प्लस कि माइनस हो यो, माइनस 0.3, माइनस 0.3% कति डिस्टेन्समा हो, 300देखि 900मा कति डिफ्रेन्स हो, 600, 600 मिटरको डिस्टेन्समा माइनस 0.3, 600 मिटरको माइनस 0.3% अफ 600, एउटा कति आउँछ, 99.7। अब हेर्नु 900 पछि एकछिन हेर्नुहोस् न, देख्नु होला। 900 पछि कतिमा छ हेर्नुहोस् त, 900देखि 1500मा छ, 900देखि 1500मा कति छ, प्लस 1 पोइन्ट, प्लस 1%। यो सबै पर्सेन्टेजमा हो कि यो त पर्सेन्टेज हो, यो त सबै पर्सेन्टेज क्वेसन भनेको छ। अब यहाँ कतिमा जानु पर्यो भन्दा 900देखि 1500, 1500मा जानु पर्यो प्लस 1%। अब 1500मा जानु, हजुर
सर सर सर, त्यो त एलिभेसन त 110 लेख्नु भएको होइन त यहाँ क्वेसनमा सुरुको?
होइन, त्यो त अब त्यो एयरपोर्टको पछि बनिसकेपछि हो त्यो। अब यसको ग्रेडियन्ट त हामीले पत्ता लगाउनु पऱ्यो नि, 110 माने पनि केही फरक परेन तपाईँले, 110 माने जति गर्ने एउटै आउँछ कि एन्सर।
त्यो त एजुममा छ 100।
तपाईँ 100 माने पनि 110 माने पनि 1000 माने पनि एन्सर एउटै आउँछ कि पर्सेन्टेजमा एन्सर आउने, केही फरक पर्दैन। अब हेर्नुहोस् यहाँ, अब त्यहाँ 100 मान्दा 110 मान्दा फेरि त एयरपोर्ट बनिसक्यो भने तपाईँ झुकिन्छ भनेर सिम्पल अझै बेसिक कन्सेप्टबाट बुझाइदिनु खोजेको हो कि 110 माने पनि केही फरक पर्दैन, एन्सर एउटै आउँछ। 79 पोइन्ट यो पर्सेन्टेजमा एन्सर आउँछ, कटिहाल्छ क्या। 79.7, अब 900मा छ, 900बाट 1500मा कति छ, 1% प्लस 1% अफ डिस्टेन्स 600, 1% अफ 600 प्लस 1% अफ 600, यो गर्दा कति आयो, 105.7 मिटर। अब हामीलाई कतिमा चाहियो लेन्थ, लम्बाइ कति हो हाम्रो लेन्थ, 1500। यदि यहाँ 1500 भन्दा जस्तै 1800 भएको भए 1700 भएको भए 1700मा जानु पर्थ्यो, 1800मा जति हुन्छ नि त्यतिमा जाने हो। जस्तै यहाँ फर इक्जाम्पल 1700 मिटर रनवे लेन्थ थियो भने, यहाँ 1700 मिटर थियो भने 1500बाट फेरि यहाँ जानु पर्थ्यो। 1700 यहाँ हुन्थ्यो नि, 1700 जाने 200, 200को डिफ्रेन्समा डिस्टेन्समा -0.5 हुन्थ्यो। अब यसपछि हेर्नुहोस्, यहाँ एकैछिन नलेख्नु, एकछिनमा लेख्नु होला। यो यहाँसम्म बुझ्नुभयो कि नै? यस पछाडि हेर्नुहोस्, अब हाम्रो के हो आरई, अब हाम्रो इफेक्टिभ ग्रेडियन्ट कति हो? Effective gradient difference between the RL of highest point of minus RL of lowest point of runway divided by basic runway length into 100%. RL of highest point of runway कति छ? यो मध्ये सबभन्दा हाइएस्ट कुन रहेछ? 105.7, 105.7 meter minus RL of lowest point of runway सबभन्दा कुन थोरै कति भयो? 1100, sorry 99.7, 99.7 divide basic runway length कति हो? 1500 मिटर इन्टु 100%। यति गर्दा कति आयो? 0.4%। जे पनि आयो। हजार माने भए 1010.5, 990.7, 1050 हुन्थ्यो, के फरक पऱ्यो नि, एउटै आउँछ।
सर हामी चाहिँ दुईटाको आरएल निस्काएनौँ सर, यदि त्यो दुईटा पनि त लोएस्ट हुन सक्थ्यो नि सर 99 भन्दा।
99 के हुन सक्थ्यो अरे?
दुईटाको अहिले हामी निस्काएनौँ सर, त्यो 1500देखि 1800 र 1800देखि 2100को निस्काएनौँ हामी अहिले आरएल। अनि त्यो त यो तिनवटा भन्दा पनि सानो हुन्छ हुन सक्छ सर।
हाम्रो त रनवे फेरि 1500 मिटर मात्रै चाहियो। होइन, त्यो हुन्न। किन हुन्न भन्दा हामीलाई लेन्थ 1500मा गरे पनि अर्थ छैन, गर्नु तर डाटा प्रयोग गर्न मिल्दैन। किन मिल्दैन भन्दा तपाईँले लेन्थ त 1500को लागि मात्रै डिजाइन गर्नु परेको छ। प्रोफाइल तपाईँलाई एयरपोर्ट हेर्नु, एयरपोर्टको प्रोफाइल यस्तो छ, यस्तो छ। एयरपोर्ट पनि यति मात्रै हो, एयरपोर्ट पनि यति मात्रै हो भने यति मात्रै अध्ययन गर्नु पर्यो क्या, यता अध्ययन गरेर कामै छैन। यताको पनि दियो, यताको पनि अब 1500 मिटर जिरोदेखि यहाँसम्म 1500 मिटर छ, हाम्रो एयरपोर्ट पनि यहाँ हो, 1500देखि 1800, 1800देखि 2100 यस्तो प्रकार रहेछ। ठिक छ, यो दियो लेखेको अर्थ छैन, यो दियो लेखेको अर्थ किन छैन भन्दा रनवे भन्ने यहाँ हो। यो कहाँ प्रयोगमा आउँछ? सेफ्टी एरियाको लागि पछि प्रयोगमा आउँछ, रनवेको लागि प्रयोगमा आउँदैन।